नमस्कार। आजको यो विशेष विश्लेषणमा हामी एउटा निकै चाखलाग्दो राजनीतिक र संवैधानिक टकरावको चिरफार गर्दैछौँ। एकातिर सरकारले सिफारिस गरेका पाँचवटा महत्त्वपूर्ण अध्यादेश छन् भने अर्कोतिर कार्यकारी अधिकार र राष्ट्रपतीय निगरानीको जटिल सीमा। यो सुन्दा केवल एउटा कानुनी बहस जस्तो मात्र लाग्न सक्छ, तर वास्तवमा यसले हाम्रो राज्य सत्तामा शक्तिको सन्तुलन कसरी काम गर्छ भन्ने कुराको गहिरो तस्विर देखाउँछ। आउनुहोस्, सुरु गरौँ।
आज हामी मुख्यतया यी विषयहरूमा केन्द्रित हुनेछौँ। पाँच अध्यादेशको टकराव, राष्ट्रपतिको अधिकारको सीमा, दलहरूको फेरिन्दो अडान, यसको उद्देश्य, लुकेको चुनावी असन्तुष्टि र अन्त्यमा हाम्रो कार्यकारी अधिकारको भविष्य। यो रूपरेखाले हामीलाई सुक्खा कानुनी कुराहरू र यसभित्र लुकेको राजनीतिक खेल दुवै मज्जाले बुझ्न मद्दत गर्नेछ।
सबैभन्दा पहिले यो पाँच अध्यादेशको टकराव आखिर के हो त?
अहिलेको तात्कालिक तनावको चुरो कुरो यहीँनेर छ। बालेन नेतृत्वको सरकारले पाँचवटा महत्त्वपूर्ण अध्यादेश सिफारिस त गर्यो, तर बढ्दो राजनीतिक दबावका कारण ती सबै राष्ट्रपतिको टेबलमा गएर अड्किएका छन्। यसरी लामो समयसम्म प्रमाणीकरण नभई रोकिँदा देशको कार्यकारी निर्णय प्रक्रियामै ठूलो प्रश्न उठेको छ। अब यो कति गम्भीर छ भनेर बुझ्न विपक्षीहरूको यो जमघटलाई हेरौँ त। सामान्यतया सँगै नदेखिने र एक अर्काका कट्टर प्रतिस्पर्धी मानिने ठूला दलहरू जस्तै कंग्रेस, एमाले, माओवादी र राप्रपा सबै एकै ठाउँमा उभिएर यी कदमहरूको विरोध गरिरहेका छन्। यो असाधारण राजनीतिक एकताले नै यसभित्रको गम्भीरतालाई प्रष्ट पार्छ।
यसलाई अझ गहिराईमा बुझ्न हामीले राष्ट्रपतिको अधिकारको सीमालाई संवैधानिक चस्माबाट हेर्नुपर्ने हुन्छ।
संविधानको धारा 114ले के भन्छ भने जब संसद चलिरहेको हुँदैन र देशमा केही गर्नै पर्ने असामान्य परिस्थिति आउँछ, तब सरकारले अध्यादेश ल्याउन सक्छ। लामो र झन्झटिलो संसदीय प्रक्रिया पर्खेर बस्न नसकिने अवस्थामा सरकारलाई तत्काल काम गर्न दिएको यो एउटा विशेष अधिकार हो।
तर कुरा त्यति सरल पनि छैन नि। धारा 61 र 66ले एउटा निकै संवेदनशील अवस्था सिर्जना गरेको छ। एकातिर राष्ट्रपतिलाई संविधानको संरक्षकको भूमिका दिएको छ, तर अर्कोतिर सरकारको सिफारिस प्रमाणीकरण गर्नुपर्ने दायित्व पनि छ। अब संरक्षक बन्ने कि सरकारको काम सुचारू गर्न दिने, मुख्य द्वन्द्व नै यहीँनेर छ।
यो प्रक्रिया कसरी अघि बढ्छ त? सरकारले सिफारिस गर्छ अनि राष्ट्रपतिले हेर्नुहुन्छ। यदि चित्त बुझेन भने सुधारका लागि एकपटक फिर्ता पठाउन सक्नुहुन्छ। तर यदि सरकारले फेरि त्यही कुरा दोहोर्याएर पठायो भने नि? हो, कानूनविदहरूका अनुसार त्यस्तो अवस्थामा भने राष्ट्रपतिले प्रमाणीकरण गर्नै पर्ने संवैधानिक बाध्यता रहन्छ।
अब कुरा गरौँ राजनीतिक दलहरूको फेरिन्दो अडानको बारेमा।
विगतका घटनाहरू हेर्दा यहाँ एउटा गजबको विरोधाभास देखिन्छ। हिजोका दिनमा संसदको लामो ढिलाइ छल्न अध्यादेश चाहिन्छ भनेर जोरदार वकालत गर्ने गगन थापा जस्ता नेताहरू नै आज यी नयाँ अध्यादेशहरूको विरुद्धमा संयुक्त विपक्षी मोर्चाको नेतृत्व गरिरहनु भएको छ। हिजोको अभ्यास र आजको अडान बीचको यो खाडो साँच्चै नै विचारणीय छ।
राजनीतिलाई एकछिन थाती राखेर सरकारको वास्तविक नीतिको उद्देश्य र नदी किनारको कुरा गरौँ।
सरकारको भनाइ के छ त? रवि लामिछानेले स्पष्ट पार्दै भन्नुभएको छ, हामीले ल्याउने अध्यादेशले कसैको पार्टी फुटाउने, आम नागरिकलाई दुःख दिने, अर्कालाई फसाउने वा सरकारी जग्गा हडप्ने कुनै अभिप्राय राखेको छैन। अर्थात् सरकारको दाबी अनुसार यो कुनै राजनीतिक दाउपेच वा शक्ति सञ्चयको खेल होइन।
त्यसो भए यी अध्यादेशका मुख्य लक्ष्यहरू के के हुन् त? यसले मुख्यतया जग्गाको लगत व्यवस्थित गर्ने, जोखिमपूर्ण नदी किनारका बस्तीहरूलाई सुरक्षित गर्ने र नागरिकलाई घरबारविहीन हुनबाट जोगाउने लक्ष्य राखेको छ। साथै संवैधानिक परिषदका रिक्त पदहरू योग्यताको आधारमा भर्ने कुरा पनि यसमा जोडिएको छ।
समर्थकहरूले के तर्क गरिरहेका छन् भने जनचासोका यस्ता महत्त्वपूर्ण विषयहरूमा अहिले कानुनी शून्यता छ। अब महिनौं वा वर्षौं लाग्ने संसदीय प्रक्रिया कुरेर बस्ने कि तत्काल कदम चाल्ने? उनीहरूको भनाइमा यो प्रणालीगत ढिलाइलाई चिर्न चालिएको एउटा आवश्यक र प्राविधिक कदम मात्र हो।
तर के कुरा यति मात्रै हो त? अब जाउँ चुनावी असन्तुष्टि र मनसायतर्फ।
यसले एउटा निकै गम्भीर प्रश्न उब्जाएको छ कि राष्ट्रपतिको यो ढिलाइ विशुद्ध रूपमा संवैधानिक पाटो मात्रै हो वा सतहमुनि लुकेको राजनीतिक प्रतिद्वन्द्विता र असन्तुष्टिले यसलाई कतै न कतै प्रभाव पारिरहेको छ? कतिपय जानकारहरू यसको जरा तनहुँको चुनावी इतिहाससँग जोडेर हेर्छन्।
जब रामचन्द्र पौडेलले पद सम्हाल्न आफ्नो तनहुँको सिट खाली गर्नुभयो, त्यसपछिको उपनिर्वाचनमा रासोपाका स्वर्णिम वाग्लेले शानदार जित निकाल्नुभयो र 2082को चुनावमा पनि त्यही नतिजा दोहोरियो। यही ऐतिहासिक राजनीतिक फेरबदल र परम्परागत सिट गुमाउनु परेको पीडाले कतै अहिलेको यो निर्णय प्रक्रियालाई प्रभावित त गरिरहेको छैन? यो एउटा निकै चाखलाग्दो विश्लेषण हो।
र अन्त्यमा कार्यकारी अधिकारको भविष्य। संवैधानिक कानूनविदहरूले एउटा अर्को महत्त्वपूर्ण पाटो औँल्याएका छन्। अहिलेको सरकारसँग करिब 2/3को बलियो बहुमत छ। यति ठूलो जनमत भएको सरकारले ल्याएको अध्यादेशलाई यसरी रोकेर राख्दा राष्ट्रपतिको स्वविवेकीय अधिकारको सीमा कहाँसम्म हो भन्ने कुरामा ठूलो बहस सुरु भएको छ।
यसले हामीलाई एउटा गहिरो प्रश्न छाडेर जान्छ। भोलिका दिनमा जब यो राजनीतिक धुलो शान्त हुनेछ, के यो टकरावले हाम्रो संवैधानिक इतिहासमा सरकारको कार्यकारी कदम र राष्ट्रपतिको निगरानी बीचको नयाँ सीमा कोर्नेछ त? यो घटनाक्रमले आउने पुस्ताका लागि शक्तिको सन्तुलनलाई कसरी आकार दिन्छ, त्यो हेर्न बाँकी नै छ। आजको विश्लेषण यति नै।